ल भन, कहाँ जाथ्यो?
Hello guys.
चिया मलाई दिएको बहिनीले। ल, कति कक्षा पढ्छौ?
हाम्रो पनि भ्लग छ, हाम्रो पनि छ।
हो र, के नाम छ भनिदेऊ त? हो र, कति सब्सक्राइब पुगेको छ?
24K। होइन, 323K।
हो र। लाग्यो अब इन्डियातिर होइन र? चट्ट देख्न सकिन्छ, मान्छे पुरा प्याक छ है, पछि पनि भरिसकेको छ।
मलाई।
ल हेर्नु गाइस, हाम्रो नेपालमा मात्रै नेपाली हुन्छ नभन्नु होला, इन्डिया पनि त्यति छैन। आधी इन्डियामा त नेपाली चाहिँ भरियो छ होइन र भाइ? ल हेर्नु, हाम्रो दाजुभाइ दिदीबहिनीले हेर्नु कस्तो मजाले खाना खानुहुन्छ, नास्ता गर्नुहुन्छ भन्ने त हेर्नु, बिहान बिहान चिसोमा चिया त नभई नहुने फेरि। हेर्नु। Hi guys, welcome to my new vlog. आज चाहिँ म यतिखेर सन्धिखर्कमा छु। सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि है इन्डियातिर टुरमा जाँदैछु है। अहिले सन्धिखर्कको बस अड्डामा छु। यहाँबाट पनि अब निरन्तर म लाग्नेछु है। हाम्रो बस फेरि त्यतातिर वेटिङमा छ है। त्यहाँबाट म कृष्णनगरसम्म यही बसमा जानेछु। त्यहाँपछि म पन्जाबतिरको लोकल बसमा जानेछु। जति पनि यो भिडियो हेर्नुहुन्छ है, इन्डियातिर जो जसले जसले हेर्नुहुन्छ है, मलाई कमेन्टमा बताउनु होला है। NM03 तपाईँलाई थाहै छ होइन, मेरो टिकटकमा पनि यसो मेसेज गर्नु होला। त्यहाँपछि भेट्नुपर्छ है गाइस, धमाकादार पेलामपाल गर्नुपर्छ। यो हाम्रो सन्धिखर्कको बस अड्डा है गाइस, तपाईँले देखिरहेको यो सबै यो होइन बस अड्डामा टिकट काट्ने ठाउँ हो। बसहरू यतै चट्ट लगाइसकेको छ। यहाँबाट पनि हामी 10:30 बजे छुट्टिन्छ। भोलि बेलुकी 6-7 बजे इन्डिया पुग्नेछु। वहाँ गएर पनि तपाईँहरूलाई मैले अपलोड गरिरहनेछु है गाइस। अब मेरो कन्टिन्यू इन्डियातिरको एक महिनाको लागि ब्लग आउनेछ, हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला होइन। नयाँ हुन्छ भने सब्सक्राइब गरेर नभुल्नु होला गाइस है। यहाँबाट पनि अब हामी लाग्न पर्ने हुन्छ।
ल गाइस, अब बसमा पनि चढ्यो है।
हेर्दा न
बसमा चाहिँ एउटा मान्छे पनि छैन, हेर्नु है। मान्छे अब यहाँबाट राख्दै राख्दै हुन्छ। अब हाम्रो सिट चाहिँ यता रहेछ, यताबाट भिडियो गर्दै जानेछु होइन। कृष्णनगर यात्रा यही बसमा हुनेछ। अन्तिमसम्म हेर्नु होला गाइस होइन। नयाँ हुन्छ सब्सक्राइब पनि गर्नु नभुल्नु होला है।
फाइनली गाइस हामी कृष्णनगर पुग्यौँ है। अहिले ट्याक्क कति बजेको कान्छ हेर त घडी, 3 बजिसक्यो है, 3 बज्यो।
हात मुख धोएर धुलो सुलो पखालेको ठ्याक्क 3 बज्यो, 3 बजेर 7 मिनट।
अब यहाँबाट पनि हामी अब इन्डियाको बोर्डरतिर लागिन्छ, त्यतिर इन्डियाको बोर्डर छ तपाईँले देखिरहनु भएको। यहाँबाट हामी निरन्तर लाग्नेछौँ अब भोलि बेलुकी है। भोलि बेलुकी 5 बजीतिर हामी सायद जलन्धर पुगिन्छ होला। तपाईँले अपलोड गराइरहेको छु है, मेरो टिकटकमा हेर्नुभयो होला। यहाँदेखि अब त टिकटक चल्दैन होला, हामी भिमेट चलाएर चलाउनेछौँ। अनि यहाँदेखि हामी लाग्नेछौँ, टिकट सिकट लिनेछौँ। टिकट चाहिँ दाइ कता काटिन्छ यहाँ?
उता हम्बल होटलको तल अप्सन
ल टिकट काट्न गइन्छ दाइसँग, अनि चट्ट हल्का रमाइलो गरिन्छ होइन। तपाईँले हेरिराख्नु आउकान्छ।
के यहाँ मलाई मेरो पनि देखाइदिनु, गाडी चलाउँदै जाइयो रामु केसी।
बसमै हो दाइ जाने कान्छ, जाउँ टिकट काट्न होइन।
हजुर बसमा
अब हामी दाइहरूसँग टिकट काट्न गइन्छ यहाँबाट ठक्क है गाइस।
अफिस छ, अफिसमा।
फेरि यो नेपालमा आउनु चाहिँ एक महिनापछि रिटर्न आउनेछु गाइस होइन। साथ सपोर्ट गर्नुलाई इन्डियामा के के हुँदैछ कस्तो छ सबै देखाउने छु है।
ल ल ल ल ल ल
अनि यता फेरि होइन अमला व्यापारी रहन्छ नि यता है फेरि है गाइस। यता चाहिँ ट्याक्क अङ्गुर व्यापारी है, अमला अहिले फेमस चलिरहेछ नि त फेरि।
अफिसमा
गाइस अब हामी यहाँ टिकट काट्छौँ, टिकट काटेर चट्ट गइन्छ होइन। हाम्रो दाजुले है चट्ट गरेर चाहिँ लास्टै मङ्गोली हुनुहुन्छ फेरि है।
होइन, एकदम मिलाएर हो तपाईँलाई राणा टुरिज्मबाट सञ्चालित।
अनि ठ्याक्क तपाईँले हेर्नु यता मेन्सन छ, नम्बरहरू छ है, टक्कै तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट टिकट है जलन्धरको लागि, दिल्लीको लागि पनि मिल्छ होला होइन दाजु?
मिल्छ दिल्ली
ल अब हामी यहाँबाट पनि नेपाललाई बाई बाई, एक महिनापछि है टक्क भेट। ल गाइस नेपालमा पनि अब बस्ने होइन, सिर्फ आधा घन्टा छ गाइस होइन। चट्ट है राम्रोसँग हेरिदिनु होला होइन। जति नेपालबाट होइन माया देखाइदिनु होला, इन्डियादेखि हेर्नुभयो भने इन्डियादेखि देखाइदिनु होला माया। चट्टै चिया प्याएर है गइन्छ। फेरि हामीले अर्को पानी खाइन्न, तपाईँलाई थाहै छ होइन। कस्तो महेश भाइ बाटोमा फेरि एकदम साथी भेटेको गाउँ के भाइ, भाइ कस्तो लागेको छ त है?
एकदम ठिक छ, राम्रो लागेको छ।
बब्बाल हो। ल ठिक छ गाइस होइन। अब म यो ब्लग हाल्नेछु, पर्सि आउनेछ नि, एक दिन पछि आउनेछ गाइस होइन। राम्रोसँग हेरिदिनु होला। टिकटकमा त्यति म एभाइलेबल हुन सक्दैन होला, चल्छ चल्दैन मलाई थाहा छैन होइन। तपाईँलाई मैले पहिल्यैदेखि भनिरहेको छु र अपलोड पनि गरिरहेको भिडियो। ल गाइस अब हामी अहिले नेपालमै छौँ है। नेपाललाई पनि अब बाई बाई गरेर हामी इन्डियाको बोर्डर इन्टर गर्नेछौँ। अलिकति माथि अघि गएपछि होइन इन्डियाको बोर्डर छ है। त्यो ऊ तपाईँले देखिरहेको त्यो गेट त्यहाँ इन्डियाको बोर्डर छ। त्यहाँ हामीले भिडियो बनाउने छैनौँ होइन, त्यहाँ बनाउन अलाउड पनि हुँदैन नि त। त्यो भएर अब म पनि होइन नेपाललाई टाटा बाई गुड नाइट भनिदिने हो मायाकुरी होइन जान्छ हो। अनि हामी टक्क इन्डियाको बोर्डर पास गरेपछि त्यहाँ भिडियो गर्नु मिल्यो भने त्यहाँ बनाउनेछौँ। ल गाइस नयाँ आउनु चाहिँ सब्सक्राइब गर्नु होला होइन, पुरा लास्टसम्म हेर्नु होला, सेयर गरिदिनु होला गाइस। हजुरको लास्टै खाँचो छ। इन्डियाबाट आउनेछ मेरो ब्लग है, नयाँ नयाँ फेरि धुम धमाका फेरि गाइस। ल हेर्न सक्नुहुन्छ हाम्रो प्यारो नेपाल है, फेरि देख्नु भएको यो पुरा हाम्रो नेपाल है।
ल नेपालबाट इन्टर गरेर म इन्डियाको बोर्डरमा आइसकेँ। अब हामीले यहाँबाट बसहरू खोज्नुपर्ने हुन्छ है। बस कता छ, टिकट त ल्याइसकेको, अब बसहरू खोजेर हामी जाँदैछौँ यहाँबाट। अनि कता लाछ होइन, हामीले यहाँ खोज्नुपर्ने हुन्छ, भाइलाई थाहा छ होला होइन भाइ? भित्र हो र सायद भित्र होला, हामीले हेरिन्छ है। ल गाइस फाइनली होइन हामीले बस पनि भेटौँ। यहाँ पार्किङ रहेछ है पन्जाबको लागि ठक्क। अब यो बसमा जानुपर्ने हुन्छ। मान्छेहरू सबै नेपालीहरू है, यहाँ जति पनि छ नेपालीहरू। अब यहाँबाट पनि हामी निरन्तर लाग्छौँ, एक घन्टापछि लाग्छ होला गाडी। यहाँबाट पनि जानेछौँ, हल्का बाटोमा इन्जोय गर्नेछौँ है। ल गाइस लाग्यो अब इन्डियातिर होइन, सट्ट देख्न सकिन्छ मान्छे पुरा प्याक छ है, पछि पनि त भरिसकेको छ। ल हेर्नु गाइस, हाम्रो नेपालमा मात्रै नेपाली हुन्छ नभन्नु होला, इन्डिया पनि त्यति छैन, आधी इन्डियामा त नेपाली चाहिँ भरियो छ होइन र भाइ? ल हेर्नु हाम्रो दाजुभाइ दिदीबहिनीले हेर्नु कस्तो मजाले खाना खानुहुन्छ, नास्ता गर्नुहुन्छ भन्ने त हेर्नु बिहान बिहान चिसोमा चाय त नभई नहुने फेरि। हेर्नु मौसम पनि एकदम चिसो चिसो छ है, टक्क हेर्नु है, सनसेट पनि दामी आएको छ टक्क है। हामी यो के हो होटेल त मलाई फेरि नेपाली पढ्नै आउन फेरि है, 2 क्लासमा 7.5 चोटि फेल भएको मान्छे मै हो है। टक्क हेर्नु न कति हाँस्या छन् हाम्रा दाजुभाइहरू है। ल हेर्नु दिदीहरू टक्क बस्नुभएको छ, बच्चा पनि हाम्रो बच्चाले पनि उहाँ हेरिदिनु भएको छ। ल गाइस है अन्तिमसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु है। ठ्याक्क एक महिनापछि टक्क हामी भेट हुनेछौँ फेरि नेपालमा। जति पनि मेकअप मसँग मिल्न चाहनुहुन्छ साथीहरू नेपालमा है, टक्क भेट हुनुपर्छ है फेरि। हेर्नु गाइस यति गाडी फेर्नुपर्छ, यति गाडी फेर्नुपर्छ है। घुम्न त हिँड्ने हो तर अब गाडी फेरि फेरि जिन्दगी खतम भइसक्यो। अब यहाँबाट पनि अब हामीले यो गाडी बिचको गाडीमा अब चढ्यो। हाम्रो कान्छो फेरि यता कहाँ आयो अरे हाम्रो भाइ भन्थ्यो त?
हामी साबाद।
कहाँ रे?
साबाद।
साबा हो कि ढाबा के भन्छ यो मलाई थाहा भएन होइन। अब हामी यहाँबाट पनि लाग्नेछौँ यो बिचको गाडीमा है, पहिलो गाडीमा थियौँ, अब यो बिचमा हामी यसमा चढिन्न फेरि, हामी त दामीमा चढिन्छ नि फेरि। सिट छ फेरि गाडीमा है, सिट छ, कसो पनि हामी टायरमा पनि जाने मान्छे हो फेरि है। हामी फेरि खतरनाक हो नि होइन र कान्छा?
हो।
यहाँबाट पनि हामी निरन्तर लाग्छौँ गाइस होइन। अब ठ्याक्क पन्जाब बस अड्डामा गएपछि है झलक्क देखिन्छ फेरि है। हेर्नु ल सबै हाम्रो दाजुभाइहरू कति छन् हेर्नु। अनि नेपालमा हाम्रो नेपाल सरकारले पनि होइन जागिर दिएको भए यसरी हामी विदेशतिर आउनुपर्छ र यो इन्डियातिर आउनुपर्छ र होइन। त्यही भएर हेर्नु गाइस होइन, केही गर्नुहोस् नेपालमै गर्नुहोस्। हेर्नुहोस् आउनुभयो भने बाटामा त्यस्तै दुःख हुन्छ होइन। अनि उहाँ गएर अब कस्तो काम पर्ने हो, काम गर्ने मान्छे होइन गाह्रो छ। हेरौँ न कति अब यो बुढेसकालमा पनि विदेश हिँडिरहेको छ मान्छेहरू हेर्नु। ल गाइस फाइनली होइन जलन्धरको बस पार्कमा पुग्यो। अब यहाँबाट पनि साथीहरूको अब रुममा जानुपर्ने हुन्छ। मैले ब्लग पनि यहीँ एन्डिङ गर्छु गाइस। कस्तो लाग्यो यो ब्लग होइन, राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। मैले यही ब्लग एन्डिङ गर्छु गाइस। ल नयाँ ब्लगमा मिलौँ ल।